नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। हामी अधिकांश श्रृङ्खलामा राजनीति र समाजसँग जोडिएका बहुआयामिक विषयमा चर्चा गर्थ्यौँ भने आजको संवाद सधैँको भन्दा अलि फरक छ। आज हामी साहित्य, सृजना, उत्प्रेरणा, समाजमा निर्माण भइरहेका मनोभाव, त्यसले देखाइरहेका कतै विकृति, कतै प्रेरणा लगायतका तमाम विषयमा लेखकले प्रकट गरेका भावना र तथ्यहरूलाई तपाईँहरूमाझ प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ। जसको निम्ति आज हामीसँग उपस्थित हुनुहुन्छ लेखक तथा पत्रकार रोहित भण्डारी। उहाँ अहिले हामीसँग लेखकको भूमिकामा अन्तर्वार्ता दिँदै हुनुहुन्छ। उहाँ टेलिभिजन पत्रकारितादेखि अहिले आधुनिक माध्यमको मिडियासम्म चर्चित पत्रकार र प्रस्तोता पनि हुनुहुन्छ। उहाँले लेखेका चर्चित तीन पुस्तक, ती पुस्तकले भन्न र बोल्न खोजेको कुरा के हो, मूलत यिनै विषयमा केन्द्रित रहेर आज समाजको मनोवृत्तिलाई हामी प्रस्तुत गर्ने प्रयास गर्दैछौँ। रोहित सर, स्वागत छ।
धेरै धन्यवाद छ सर।
संवाद कहाँबाट सुरु गरौँ भने तपाईँ पत्रकार,
हजुर,
पत्रकार पनि कस्तो भने समाजमा दिनानुदिन भइरहेका घटनाक्रम, राजनीतिक विकृति, विसङ्गतिसँग जोडिएका समाचार निर्माण गर्ने, अन्तर्वार्ता गर्ने, प्रस्तुत गर्ने व्यक्ति। तपाईँले उत्प्रेरणासँग जोडिएका पुस्तक लेख्नुभयो, जस्तो 2071 सालमा सम्भव छ, नेपालमा सकिन्छ 73 सालमा नेपालमा सकिन्छ र दिए पुग्छ पुस्तक 81मा लेख्नुभयो भने यो जुन जनराको तपाईँले जर्नलिजम गरिरहनु भएको थियो, तर यतापट्टि चाहिँ तपाईँले अलिकति उत्प्रेरणासँग जोडिएको पुस्तक लेख्नुभयो, यो किन, के का लागि बताउनुहोस् न, कहाँबाट सुरु भयो यो यात्रा?
नेपालमै सकिन्छ, हजुर। यहाँले जे सोध्नुभयो, म जुन बिचको पत्रकारिता गरिरहेको छु, मैले पत्रकारिता गर्दाकै दौरानमा भनौँ न कहिले अब समाचार लेख्ने काम गरेँ, कहिले समाचार भन्ने काम गरेँ, कहिले अन्तर्वार्ता लिने काम गरेँ, होइन, विभिन्न कामहरू जो गरेँ एकजना सञ्चारकर्मीका रूपमा। मैले मेरो पत्रकारिताका दौरानमै यहाँले अघि जो सङ्केत गर्दै हुनुहुन्थ्यो, मैले जसरी पत्रकारिता गरिरहेँ त्योभन्दा अलिक फरक विधाबाट जो मैले लेखनको यात्रा सुरु गरेँ त्यो चाहिँ कसरी भन्ने सन्दर्भमा म 2069-70तिर फर्किन चाहन्छु। त्यो समयमा म जुन टेलिभिजनमा काम गरिरहेको थिएँ, त्यो काम गर्दै जाँदाखेरि म रिपोर्टिङका लागि वैदेशिक रोजगार विभाग पुगेको थिएँ, 70तिर हुनुपर्छ। त्यहाँ मैले एउटा डरलाग्दो तथ्याङ्क पाएँ। त्यो तथ्याङ्क अलि ठ्याक्कै मैले त्यो अङ्क त बिर्सिएँ, तर 70 71 भनौँ न 69 70 71 यही हाराहारीतिर वैदेशिक रोजगारीमा औपचारिक माध्यमबाट पुगेका नेपाली युवाहरूको, नेपालीहरूको सङ्ख्या 30 लाख बढी थियो, होइन। ताकि त्यसको 7-8 वर्ष अगाडि फर्किएर हेर्ने हो भने त्यो तथ्याङ्क त्यति धेरै थिएन। त्यो बिचमा करिब 22-23 लाख, 7-8 वर्षको पिरियडमा 22-23 लाख नेपाली युवाहरू औपचारिक माध्यमबाट वैदेशिक रोजगारीका लागि गएका रहेछन्। अनि त्यसपछि मलाई लाग्यो कि यति धेरै नेपाली युवाहरूको विदेश पलायन किन भयो? मैले आफैले आफैलाई सोधेँ। हुन त हामी अरूलाई दोष थोपर्छौँ नि, होइन, यो नेताका कारणले, यो फलानुको कारणले या ढिस्कानुको कारणले भनेर जो भन्छौँ, त्यसमा हामी पत्रकार या अझ भनौँ म पत्रकार पनि दोषी हो भन्ने लाग्यो युवाहरूको त्यो बढ्दो विदेश पलायन। किन पनि भने म पत्रकार जसले हुन्छ, सकिन्छ, सम्भव छ जस्ता कुराहरू खासै गरिनँ या खासै गरेनौँ कि थोरै लगानीमा कुनै व्यापार व्यवसाय केही सुरु गरेर राम्रो आम्दानी गरेका पात्रहरूका विषयमा हामीले लेखिदिने हो, बोलिदिने हो, भनिदिने हो भनेदेखि पक्कै केही न केहीमा त्यो सकारात्मक परिवर्तन हुन सक्थ्यो नि त भन्ने मलाई लाग्यो। र मैले त्यो 70 हाराहारीतिर मैले सोचेँ, एउटा आफैले एक खालको प्रतिज्ञा गरेँ कि मेरो यो पत्रकारिता त आफ्नो ठाउँमा छ, सँगसँगै म लेखनका माध्यमबाट अब केही गर्छु भन्ने लाग्यो। र मैले लेखनका माध्यमबाट यो समाजमा कमजोर आर्थिक पृष्ठभूमिबाट माथि पुगेका पात्रहरूका विषयमा लेखेँ भने यही समाजको अर्को कोही कसैले सोच्न सक्छ कि मेरै जस्तो आर्थिक पृष्ठभूमि त रहेछ यो मान्छेको, कि समय अगाडिसम्म। आज उसले आफ्नो मेहनत परिश्रमले यहाँ गर्न सक्यो त, सम्भव बनायो त, म चाहिँ किन बनाउँदैन भन्ने खालको लाग्न सक्छ भन्ने लाग्यो। र मैले कमजोर आर्थिक पृष्ठभूमिबाट माथि उठेका मान्छेहरूका विषयमा लेखेँ र त्यहाँबाट सुरुवात भयो भनौँ न।
ठिक छ, ठिक छ। तपाईँका पुस्तकमा के छन्, पाठकहरूले के पाउनुहुन्छ, समाजले के पाउँछ, त्यसलाई क्रमसँग हामी केलाउँदै जाउँला।
हजुर,
तर एउटा कोही व्यक्ति अध्ययन गर्दै थियो, पत्रकार बन्यो, टेलिभिजनका विभिन्न विधामा देखियो, प्रस्तुत भयो, आफूलाई देखायो, चिनायो, अहिले लेखक बनेर चिनिँदैछ भने खास एउटा व्यक्ति आफ्नै जीवनमा एउटा पेसाबाट अर्कोमा, कर्म गर्ने ठाउँबाट फेरि एउटा जागिरीको रूपमा काम गरिरहेको ठाउँबाट व्यवसायको रूपमा त्यो आफ्नो पर्सनालिटी चेन्ज गरिरहने कुरा चाहिँ खास कस्तो हुँदो रहेछ, तपाईँलाई कस्तो लाग्दैछ?
यो लेखन र पत्रकारिता यसलाई चाहिँ मैले पेसा नै परिवर्तनका रूपमा लिएको छैन होइन। त्यो एक हिसाबले भन्ने हो भने पत्रकारिताकै एउटा मेरो पाटोका रूपमा लिन्छु होइन, त्यो अंशका रूपमा लिन्छु मैले यो लेखनको मेरो यो यात्रालाई।
अंश हो।
तर जहाँसम्म यहाँले व्यवसायको कुरा गर्नुभयो, मैले केही व्यवसायहरू पनि सञ्चालन गरेँ या भनौँ त्यसको केही पारिवारिक व्यवसायहरूको एउटा हिस्सेदारका रूपमा पनि रहेँ होइन। वास्तवमा ती व्यापार व्यवसायहरू हेर्दाखेरि गर्दाखेरि नै एक खालको त्यो हुन्छ नि भित्रदेखिको त्यो आत्मबल, ताकि हुन्छ, सकिन्छ, सम्भव छ भन्ने खालका कुराहरू पैदा हुँदो रहेछ। र वास्तवमा यहाँले जो एउटाबाट अर्कोमा त्यो जाँदाखेरिको अनुभूतिको जो कुरा गर्नुभयो, त्यस्तो फरक प्रकारको अनुभूति त त्यस्तो छैन होइन। यद्यपि आनन्दको कुरा गर्नुहुन्छ भने चाहिँ हामीले जो दिनानुदिन गरिरहेको पत्रकारिता जो छ त्यो पत्रकारिताभन्दा ज्यादा आनन्दको अनुभूति चाहिँ यो लेखनमा मैले पाइरहेको छु। यो मेरो अनुभूतिको कुरा गरेँ।
तपाईँ यी तिनवटा पुस्तकमा नि सम्भव छ, नेपालमा सकिन्छ, नेपालमै सकिन्छ र दिए पुग्छ, करिब धार चाहिँ एउटै छ भने तपाईँ आफैले कति सक्नु भएको छ, कति पुगेको छ, कति सन्तुष्ट हुनुहुन्छ, कति सम्भव हुँदो रहेछ त?
नेपालमै सकिन्छ। हजुर हजुर। यो तिनवटा पुस्तक लगभग लगभग सरसर्ती हेर्दाखेरि उस्तै उस्तै लाग्न सक्छ, धार चाहिँ एउटै हो तर पुस्तकहरू फरक फरक हुन् होइन। सम्भव छ, नेपालमै सकिन्छ र दिए पुग्छ, एउटै धारका तर फरक फरक पुस्तकहरू, एउटै धारका तर फरक फरक सन्देश दिन खोजेका पुस्तकहरू हुन् होइन। जहाँसम्म सम्भव छ हुँदो रहेछ, आफैले चाहिँ कतिको सम्भव तुल्याउनु भएको छ र कतिको सन्तुष्ट हुनुहुन्छ भन्ने यहाँको जो जिज्ञासा हो। म व्यक्तिगत रूपमा असाध्यै सन्तुष्ट छु र त्यही सन्तुष्टिको कारणले नै हुनुपर्छ कि मेरो अन्तर्मनले नै दुई तिनवटा चिज चाहिँ म कहिल्यै गर्दिनँ, नगर भनेर भनेको छ। र मैले यो पुस्तक, पहिलो पुस्तक जो सम्भव छ यो सार्वजनिक गर्दै गर्दाको दिनमा मैले त्यो लोकार्पण समारोहमा नै भनेको थिएँ कि त्यो देश प्रेम त्यो देखाउनका लागि होइन, त्यो भित्रदेखि नै जो आइसकेपछि कसैको केही लाग्दो रहेनछ। मैले त्यही दिन नै भनेको थिएँ कि जस्तो म कहिल्यै पनि डिबी भर्दैन, मलाई कुनै पनि जो पिआर लिने या दिने जो देशका पिआरहरू म कहिल्यै पनि लिँदैन, घुम्नका लागि जाउँला तर कहीँ पनि त्यहीँको आवासीय जो हुन्छ नि सधैँका लागि त्यो खालको अनुमति पत्र लिएर म बस्दैन। मैले त्यो भनेको थिएँ। त्यो भन्नुको अर्थ भनेको चाहिँ के हो भने वास्तवमा म सन्तुष्ट भएर हो। अब सन्तुष्टिको त्यो मापक चाहिँ केलाई मान्ने भन्ने कुरा चाहिँ अर्को कुरा हो कि जस्तो यहीँ पनि हेर्ने हो भनेदेखि कतिको सपना हुन्छ कि जो गाउँमा रहिरहेको मान्छेको सपना हुन्छ जिल्ला सदरमुकाममा गएर एउटा हुन्छ नि घर या सवारी साधन एउटा केही, या गाउँमा नै त्यहाँ जुन अवस्था उसले देखिरहेको छ, आम नेपाली युवाहरूको चाहना सपना भनेको धेरैको हुन्छ नि घर, गाडी होइन, जुन शिक्षा एउटा तहसम्मको, यी यस्तै कुराहरू हुने गर्छ कि धेरैको। अब त्यो सन्तुष्टिको कुरा चाहिँ गर्दाखेरि मलाई चाहिँ के लाग्छ भनेदेखि यहाँ म किन पनि सन्तुष्ट छु भन्नुहोला भने जस्तो मैले धेरै जो नेपाली युवाहरू जो विदेश जानुभएको छ, मैले रोजगारीका लागि विदेश गएका युवाहरूको यति बेला कुरा गर्न गइरहेको छैन, जो यहाँ रोजगारी पाइरहेको तर जो अघि भनिएका जस्ता देश जो हुन्छ नि जहाँका लागि भनेर डिभी पिआरका लागि भनेर मरिहत्ते गरिन्छ, ती र त्यस्ता देशमा जो युवाहरू जानुभएको छ, जो जानुभएको छ, उहाँहरू त्यहाँ त्यति धेरै सन्तुष्ट भएको मैले पाइनँ, या रोजगारीका लागि गएकाहरूको कुरा गर्नुहुन्छ भने पनि त्यति धेरै सन्तुष्ट भएको मैले पाइनँ। किनभने हाम्रो यहाँ संस्कार, संस्कृति, साथी भाइ, इष्ट मित्र होइन, यहाँको हरेक चिज हुन्छ नि, त्यहाँ गइसकेपछि त धेरैले मिस गऱ्यौँ हामीले भनेकै सुने कि मेरो हकमा चाहिँ कम्तीमा यहाँ खान, लाउन, बस्न, हिँड्नका लागि पुगेको छ होइन। मैले अघि भनेका हाम्रा संस्कार, संस्कृति, आफ्नो परिवार सबै जो मसँग छ भनौँ, मैले त्यो गुमाउनु परेको छैन। त्यस कारणले असाध्यै त्यो सन्तुष्टिको तह चाहिँ त्यति धेरै तल छैन।
ठिक छ, तपाईँले लेखेका दुई पुस्तकले सम्भव छ र नेपालमै सकिन्छले राष्ट्रिय युवा प्रतिभा सम्मान पनि प्राप्त गरिसकेका छन्।
हजुर।
अब तपाईँले भनेको र किताबले भन्न खोजेको सरसर्त जाँदा त्यसको भित्र के छ त हामी अझै व्याख्या गरौँला, तपाईँबाट सुनौला। तर सुरुमा हेर्दा सम्भव छ र नेपालमै सकिन्छ भन्ने कुरा चाहिँ नेपालमा बस भनेको हो नि त कहीँ न कहीँ। तर दैनिक 2500 देखि 3000 व्यक्ति औपचारिक नेपालबाट मात्रै उडेर विदेश जान्छन्। अझ अनौपचारिक तथ्याङ्क ठुलो छ भने त्यो युवा विदेश जाने, नेपालमा अवसर नदेख्ने, तपाईँले नेपालमा सम्भव छ भन्ने र राष्ट्रिय युवा प्रतिभा सम्मान प्राप्त गर्ने, यो तिनवटा कुरा मिल्यो?
तपाईँले अब जस्तो त्यो पुरस्कार प्राप्त गर्ने भन्ने चिज चाहिँ अब यो जसले दिनुभयो, नेपाल सरकार जसले मलाई दियो होइन, उहाँहरूले मलाई योग्य ठानेर दिनुभयो होला, त्यो भएर मिल्यो मिलेन त्यो उहाँहरूले जान्ने कुरा भयो।
त्यो प्रतिको मूल्याङ्कन होइन, मैले त्यो समाजको अहिलेको जुन खाले त्यो ट्रेन्ड देखिन्छ युवाहरूको, म त्यसमा केन्द्रित हुन खोजेको।
जहाँसम्म जस्तो मैले त्यो पुरस्कारको सन्दर्भमा त्यो भने होइन, उहाँहरूले जान्ने कुरा भयो, त्यो मिल्यो मिलेन भन्ने कुरा। तर जहाँसम्म तपाईँले जो ट्रेन्डको कुरा गर्नुभयो नि होइन, युवाहरूको विदेश पलायन जो बढ्दो छ, दिनानुदिन सयौँको सङ्ख्यामा युवाहरू विदेश गइराख्नु भएको छ, तर पुस्तकका माध्यमबाट तपाईँ चाहिँ भनिरहनु भएको छ कि सम्भव छ नेपालमै सकिन्छ होइन, यो भनिरहनु भएको छ भन्नु।
नेपालमै बस,
मैले नेपालमै बस्नुहोस् नेपालमै बस्नुहोस् भनेर कोही कसैलाई त्यसरी भनेको छैन। तर के मात्रै मैले आग्रह निवेदन के मात्रै गर्न खोजेको पुस्तकका माध्यमबाट भने यहाँ गरिरहेछन् है, यसरी गरिरहेछन्, यहाँ पनि गर्नेहरू यहाँ पनि देखिएका छन् र कति जो विदेश गएर फर्किएकाहरू जसरी यहाँ गरिरहेछन् या यहीँ बसेर पनि गरिरहेछन् भनेर मैले देखाउन खोजेको हो।
सम्भव छ है,
तर कोही कसैलाई यहाँ बस या नबस भन्ने त्यो अधिकार होइन, त्यो ल्याकत म राख्दैन।
बाध्यात्मक कसैमा पनि छैन।
हजुर,
अब पुस्तकमा जाउँ। यो सम्भव छ पुस्तकमा खास के छ, पाठकले के पढ्न पाउँछन् त?
यो सम्भव छ 2071मा प्रकाशित भएको पुस्तक हो। सम्भव छ प्रेरणाका 23 पात्र होइन, त्यो शीर्षकमा छ। अघि नै मैले यो कार्यक्रमको सुरुमा पनि भने कि सम्भव छ यो चाहिँ कमजोर आर्थिक पृष्ठभूमिबाट होइन माथि उठेका व्यक्तिहरूका सङ्घर्ष र सफलताका कथाहरू छन् सम्भव छमा। एकदमै अझ छोटोमा भन्दाखेरि बिहान खाए बेलुका के खाउँको अवस्थाबाट गुज्रिएका ती र त्यस्ता पात्रहरू जसले नेपालमा नै बसेर सङ्घर्ष गरे, परिश्रम गरे र केही सफलता प्राप्त गरे। र एक हिसाबले भन्ने हो भनेदेखि कोही कसैका लागि यति बेला उनीहरूले लोभ लाग्दो जीवनशैली व्यतीत गरिरहेछन्, ती र त्यस्ता पात्रहरूको कथा छ, सम्भव छ यो पुस्तकमा।
खास तपाईँले त्यो पुस्तक लेख्दै गर्दा ती पात्रसँग तपाईँ त भेट्नु भएको छ, कुरा गर्नु भएको छ, घटनाक्रमलाई उतार्नु भएको छ भने खास कमजोर पृष्ठभूमिबाट आएको व्यक्ति पनि अघि तपाईँले भन्नुभयो नि लोभ लाग्दो जीवनस्तरमा उनीहरू छन् भन्ने कुरा सम्भव चाहिँ कसरी हुँदो रहेछ? यहाँको ऐन कानुन, वातावरण, परिस्थिति, हाम्रो मनोविज्ञान, हाम्रो संस्कार पनि कहीँ न कहीँ बाधा पुर्याउँछ।
वास्तवमा
ठुला र सानालाई चाहिँ फरक व्यवहार गर्छ, सानालाई असाध्यै कठिन हुन्छ भन्ने एउटा हाम्रो त भाष्य नै छ नि, होइन र?
यो भाष्य मात्रै होइन, एक ढङ्गले भन्ने हो भने वास्तविकता पनि हो होइन। म एकजना सम्भव छ नेपालमै सकिन्छ पुस्तक लेख्ने एकजना लेखेको एकजना लेखक भएका कारणले यहाँ सब ठिकठाक छ, यहाँ गजब छ, यहाँ राम्रो छ, यहाँ कुनै पनि बाधा व्यवधानहरू छैनन् भनेर मैले त्यसो भने भनेदेखि त्यो मैले सही नभनेको ठहरिन्छ होइन। मैले मेरो आत्मालाई नै ढाँटेको ठहरिन्छ। त्यसैले म आफैले आफैलाई नढाँटिकन भन्नुपर्दा तपाईँले भने जस्तै थुप्रै बाधाहरू छन्, थुप्रै व्यवधानहरू छन्, जस्तो कानुनी जटिलताहरू व्यापार व्यवसायका लागि त्यत्तिकै छन् होइन। यहाँ अझ भनौँ न ती जो निकायहरू हुन् उनीहरूले अझ सजिलो बनाइदिए हुन्थ्यो होइन, यहाँ केही गर्न खोज्नेहरूका लागि उनीहरूले सहजीकरण गरिदिए हुन्थ्यो, सहयोगीको भूमिका निर्वाह गरिदिए हुन्थ्यो। यो हामी जस्तो सबैको चाहना हो, होइन। तर जहाँसम्म यहाँले भन्नुभयो नि कसरी सम्भव हुँदो रहेछ, तपाईँले त धेरै पात्रहरूसँग भेट्नुभयो भनेर भन्नुभयो। हो, मैले सम्भव छ पुस्तक लेख्दै गर्दा होस् या त्योभन्दा पछाडिका पुस्तकहरू लेख्दै गर्दा होस्, मैले प्रत्येक पात्रसँग कुनै न कुनै माध्यमबाट मैले भेटेको छु र ती प्रत्येक पात्रसँग मैले घन्टौँ कुराकानी गरेको छु, कति दिन मैले उहाँहरूसँग बिताएको छु र उहाँहरूले भनेअनुसार, होइन, उहाँहरूले भनेअनुसार त्यो सफलताको मूल आधार भनेको चाहिँ आत्मविश्वास, होइन।
Self confidence.
जो आत्मविश्वासी छ, जसलाई म सक्छु भन्ने लाग्छ, त्यो व्यक्ति सफल भएको छ। तर यसको अर्थ त्यो आत्मविश्वास भन्ने चिज चाहिँ म सक्छु भन्ने कुरा मुखले मात्रै होइन कि त्यो भित्रदेखि आउनुपर्छ। र सबैभन्दा ठुलो कुरा सफलताको हुन्छ नि सम्भव छ भनेर भन्नका लागि एउटा आत्मविश्वास, अर्को मेहनत, होइन, अर्को परिश्रम, लगनशीलता र साना साना कुरामा जो विचार पुर्याउनु पर्छ भनेर उहाँहरूले भन्नुभएको छ। त्यो मैले सम्भव छ या नेपालमै सकिन्छ भनेर ठ्याक्कै मैले भनेको भन्दा पनि मैले केही पात्रहरूका माध्यमबाट उहाँहरूले भनेको कुरालाई पुस्तकमा उतारेको छु।
तपाईँले 71 सालमा लेखेको यो सम्भव छ पुस्तकले प्रेरणा जगायो युवामा र राष्ट्रिय युवा प्रतिभा सम्मान पनि प्राप्त गर्यो। तपाईँले एउटा सम्मान त प्राप्त गरिहाल्नु भएको थियो, त्यस्तै त्यस्तै धारको अर्को पुस्तक 73 सालमै किन निकालिहाल्नुभयो?
वास्तवमा यो पुस्तक मैले सम्मानको आशा, अपेक्षा, लोभले मैले निकालेकै होइन। मैले अघि सुरुमा भने नि मलाई केही कुराले छोयो, जो नेपाली, विशेष गरी नेपाली युवाहरूको बढ्दो विदेश पलायन, होइन, त्यो बढ्दो विदेश पलायनका अरू छुने कुराहरू अरू पनि धेरै छन्। जस्तो म अघि नै पनि भने, म एकजना सञ्चारकर्मी, कहिले टेलिभिजनमा काम गरेँ, कहिले रेडियोमा काम गरेँ, कहिले पत्रिकामा काम गरेँ, कहिले अनलाइनमा काम गरेँ, सञ्चारका विभिन्न माध्यमहरूमा मैले काम गरेँ, होइन। त्यहाँ काम गर्दै गर्दा र आफू त्यहाँबाट फर्किएर घर जाँदै गर्दाखेरि, होइन, मैले सधैँ के पाइरहेँ भने बिहान उठे पनि त्यो निराशा, होइन, हुँदैन, सकिँदैन, सकिएन, यस्तो भयो उस्तो भयो, होइन। हो, यसको अर्थ विकृति विसङ्गतिका कुराहरू दिनै हुँदैन भन्नेको होइन, ती पनि दिनुपर्छ, होइन, हामीले नदिए कसले दिन्छ। तर ती र त्यस्ता कुराहरू दिँदै गर्दाखेरि हामीले सँगसँगै सकारात्मक त्यो सोच, त्यो अभिवृद्धि गर्ने प्रकारका समाचार र विचारहरू पनि हामीले दिनुपर्छ भन्ने मलाई लाग्यो।
भनेको कहीँ न कहीँ हामीले निर्माण गर्ने सामग्री, प्रस्तुत गर्ने सामग्रीहरूले आम दर्शकहरूको मनोभावलाई चाहिँ सकारात्मकतातर्फ भन्दा अलि बढी नकारात्मकतातर्फ लैजानको निम्ति कहीँ न कहीँ भूमिका खेलेको छ भन्ने निष्कर्ष हो।
हो, म एकजना सञ्चारकर्मीको रूपमा मलाई सधैँ लागिरहने नै हामीले विकृति विसङ्गति अघि भने नि का कुराहरू हामीले उठाउनुपर्छ, होइन, हामीले जहाँ गलत भएको छ त्यहाँ औँला ठड्याउनै पर्छ।
त्यो उठाउनै पर्यो,
तर हामीले औँला ठड्याउँदै गर्दा हामीले के पनि बिर्सिनु हुँदैन भनेदेखि नि कहीँ राम्रो काम गरिरहेकाहरूका विषयमा पनि हामीले लेखिदिनुपर्छ, बोलिदिनुपर्छ, ताकि राम्रो काम गरिरहेकाहरूका विषयमा हामीले लेख्दै गर्दा, बोल्दै गर्दा अर्को कोही कसैलाई त्यस्तै राम्रो काम गर्नका लागि अभिप्रेरित गर्न सक्छ कि।
उत्प्रेरणा जाग्छ।
त्यो भएर तपाईँले अहिले जे भन्नुभयो कि हामीले दिएका जो कन्टेन्टहरूको जो कुरा गर्नुभयो नि त्यसले नै कहीँ न कहीँ केही असर गरिरहेको छ हो भनेर यहाँले सोध्दै गर्दा त्यो पनि एक हदसम्म सत्य हो।
कहीँ न कहीँ हामीले रिथिङ्क गर्नुपर्ने हामी ठाउँमा चाहिँ छौँ।
एकदमै त्यो हामीले रिथिङ्क गर्नुपर्ने ठाउँ त असाध्यै धेरै छ। अझ अहिले जो हामी यो न्यू मिडिया यति बेला जसका दर्शकहरू हुन्छ नि, जसका पाठकहरू, जसका श्रोताहरू जो धेरै हुनुहुन्छ नि, अझ त्यहाँ अझ हामीले रिथिङ्क गर्नुपर्ने कुरा धेरै छ।
हुन्छ, दोस्रो पुस्तकमा जाउँ। यो नेपालमै सकिन्छ पुस्तकमा आम पाठकले के बुझ्न पाउँछन्, के सिक्न पाउँछन्?
यो सम्भव छ पछि 2073मा जो नेपालमै सकिन्छ पुस्तक मैले लेखेँ, प्रकाशन भयो 2073मा। नेपालमै सकिन्छ यो पुस्तक र सम्भव छ उस्तै उस्तै हो कि जस्तो पनि कतिपयलाई लाग्न सक्छ। एक ढङ्गले भन्ने हो भने उस्तै उस्तै हो, ताकि त्यो आशा जगाउने पुस्तक नै हो, तर त्यहाँभित्रका विषयवस्तु धेरै फरक छन्। अघि भने नि सम्भव छ पुस्तकमा कमजोर आर्थिक पृष्ठभूमिबाट माथि पुगेका पात्रहरूका विषयमा छन्, तर नेपालमै सकिन्छ पुस्तक जो 73मा प्रकाशित भयो त्यहाँ चाहिँ जस्तो मैले मूलत 3 खण्डमा लेखेको छु।
एक खण्ड जो एकदमै थोरै लगानीमा गर्न सक्ने व्यापार व्यवसायहरू के के हुन सक्छन् या कस्तो कस्तो चाहिँ मान्छेहरूले गरिरहनु भएको छ र आम्दानी गरिरहनु भएको छ भन्ने विषयमा मैले एक खण्डमा लेखेको छु।
भनेको यो नव उद्यमीहरूको निम्ति पनि यो पढ्नै पर्ने पुस्तक रहेछ,
हुन सक्छ हैन। अनि अर्को त्यही खण्डमा हामी कुनै व्यापार व्यवसाय केही गर्ने भनेर त हामी सुरु गर्छौँ, तर हामीले धेरै यस्तो पनि त देखेको छ, आज सुरु गर्छ मान्छेले, त्यसको केही समयपछि उसले छोड्छ, उसले सक्दैन हैन। जस्तो कुनै होटल खोल्यो, केही समयपछि त्यो खाली देखिरहेको हुन्छौँ हैन, या अरू कुनै केही व्यवसाय गर्यो, केही समयपछि ऊ त्यो व्यापार व्यवसायमा हुँदैन। वास्तवमा त्यो मान्छे भनौँ किन चाहिँ असफल भयो त? हामीले जहिले सफलताका कुरा मात्रै गरिरहेर पनि हुँदैन कि अरूको असफलताबाट पनि सिक्नुपर्छ। हुन त मान्छेले भन्छन् नि असफलता सफलताको आधार हो भनेर, तर मेरो चाहिँ व्यक्तिगत मान्यता के छ भने असफलता सफलताको आधार होला, तर आफै असफल भइरहने चाहिँ होइन कि अरू असफल भएका व्यक्तिहरूबाट सिक्ने हो।
बाट सिक्ने।
त्यो भएर मैले नेपालमै सकिन्छ पुस्तकको एक खण्ड, जो पहिलो खण्डको एक अंश मैले केही जो असफल हुनुभयो होइन, जसले सफलता प्राप्त गर्न सक्नु भएन, जसले सपना देख्नु भएको थियो तर त्यो पुरा गर्न सक्नु भएन, उहाँहरूले किन पुरा गर्न सक्नु भएन होइन भनेर उहाँहरूकै अनुभवलाई मैले एक खण्डमा राखेको छु। र अर्को खण्ड चाहिँ होइन यो अघि भनेको सम्भव छ पनि या नेपालमै सकिन्छ होइन, या योभन्दा पछाडि अर्को पुस्तकमा पक्कै यहाँ प्रवेश गर्नुहुनेछ।
यो पुस्तक काल्पनिक होइन,
यी कुनै पनि पुस्तक काल्पनिक पुस्तक होइनन्। यी मैले जो जो पात्रहरूका विषयमा लेखेँ, उहाँहरूको अनुभव जो मैले लेखेँ, उहाँहरूले भनेका आधारमा होइन, ती वास्तविक जो पात्रहरू हुनुहुन्छ उहाँहरूले भनेका आधारमा यी पुस्तकहरूमा मैले सत्य उहाँहरूले भनेका आधारमा नै लेखेको छु। र म नेपालमै सकिन्छको अर्को खण्डमा जाँदैछु। अर्को खण्डमा चाहिँ हामी धेरैलाई लाग्छ कि अघि नै पनि हामीले कुरा गऱ्यौँ नि, नेपाल भन्दा त यति बेला अमेरिका जान पाए या अस्ट्रेलिया जान पाए, क्यानाडा जान पाए, बेलायत जान पाए या अरू कुनै देशमा जान पाए क्या गजब हुन्थ्यो होला भनेर सोच्ने पनि हामी त्यत्तिकै छौँ नि। अझ कति त यस्तो पनि छौँ कि हामी जो आहा त्यो अमेरिकाको डिबी परिदियोस् भगवान भनेर प्रार्थना गर्नेहरू कति छौँ, कति त्यो क्यानाडा बेलायत या कहीँ कतैको हामीले त्यहाँको भिजा मात्रै लाग्दिए हुन्थ्यो भगवान परिदियोस् न भनेर बिहान बेलुकी कति जो धार्मिक आस्था या विश्वास जो गर्छौँ होइन, पूजा गर्ने या केही गर्नेहरू पनि त्यत्तिकै छौँ।
भिजा लाग्दै हुन्थ्यो
अनि मैले त्यो नेपालमै सकिन्छको एक खण्डमा चाहिँ यो देशभन्दा त्यो देश राम्रो भनेर जो गएकाहरू हुनुहुन्थ्यो र त्यो देश होइन त्यो देशभन्दा त यही देश राम्रो रहेछ भनेर फर्किएर, जस्तो अमेरिकाबाट फर्किएका या बेलायतबाट फर्किएका या अस्ट्रेलियाबाट फर्किएका जो धेरै नेपाली युवाहरूका लागि अहिले पनि सपनाको देशहरू जुन हो ती देशबाट फर्किएर यहाँ के व्यापार व्यवसाय गरेर यहाँ नै आनन्द लिइरहेका पात्रहरूका विषयमा लेखेको छु एक खण्डमा र मैले सकेँ। अनि अर्को खण्डमा चाहिँ मलाई यही पत्रकारिताकै क्रममा म विशेष गरी समाज अध्ययन गर्न रुचाउँछु।
प्लिज।
समाज अध्ययन गर्दै जाँदाखेरि मैले धेरै चाहिँ के पाएँ भनेदेखि यो देशमा सबैभन्दा धेरै बढी बेरोजगार भनेको चाहिँ मास्टर्स डिग्री गरेकाहरू छन्, अलिक कम बेरोजगार भनेको ब्याचलर्स डिग्री गरेकाहरू छन्, त्योभन्दा अलिक कम बेरोजगार भनेको +2 गरेकाहरू छन्, त्योभन्दा अलिक कम बेरोजगार एसई या एसएलसी गरेकाहरू छन् र पढ्दै नपढेकाहरू यो देशमा बेरोजगार छैनन्।
पढ्दै नपढेकाहरू छन्,
त्यो चाहिँ किनभने हामी जति धेरै पढ्यो त्यति नै कामको सम्मान गर्न लजाउँदा रहेछौँ कि। अनि मलाई लाग्यो कि जो औपचारिक रूपमा धेरै पढेको भनिएका जो मान्छेहरू छन् र उनीहरूले यो समाजमा सानातिना भनिएका कामहरू गरेर राम्रो आम्दानी जसले गरिरहेका छन् उनीहरूका विषयमा मैले लेखेँ भने त औपचारिक रूपमा कम पढेका मान्छेहरूलाई, जस्तो भनौँ न मास्टर्स डिग्री गरेर जसले कपाल काट्ने पेसा अँगाली राखेको छ, मास्टर्स डिग्री गरेर जसले यो बत्तीको काम गर्छ, मास्टर्स डिग्री गरेर जसले यो ग्रिलको या यी यस्तै फर्निचरको या यी यस्तै कामहरू गरिराखेको छ होइन, हो त्यो काम गरिरहेका पात्र जसले त्यो काम गरेर राम्रो आम्दानी गरेका छन् उनीहरूका विषयमा मैले लेखेँ भने त +2 गरेको या ब्याचलर्स गरेको या एससी गरेकोले त्यो पढाइको अहमता या पढाइको घमण्ड गरेर बस्दैन कि मैले यति पढेको मैले किन गर्ने भनेर उसलाई लाग्दैन। उसलाई लाग्छ कि ब्याचलर्स गरेर त्यसले त कपाल काट्ने काम गरिरहेको रहेछ र राम्रो कमाइरहेको रहेछ, ब्याचलर्स गरेर त उसले फर्निचर मर्मतको काम गरिरहेको रहेछ, होइन, या अरू यी यस्तै साग बेच्ने काम गरिरहेको रहेछ, चिया बेच्ने काम गरिरहेको रहेछ भने म त भर्खर +2 त हो, म त भर्खर एससी या एसएलसी त हो, म त भर्खर ब्याचलर्स त हो भनेर त्यो खालको भाव जागृत हुनसक्छ भन्ने लागेर मैले मास्टर्स डिग्री गरेर यो समाजले सानातिना भनेका कामहरू गरेर जसले आम्दानी राम्रो गरिरहनु भएको छ उहाँहरूका विषयमा लेखेँ, जो नेपालमै सकिन्छको मैले 3 खण्डको विषयमा कुरा गरेँ।
ठिक छ, यसभित्रका तपाईँले व्यक्त गरेका अभिव्यक्तिका दुईटा संवाद मलाई बडो छोयो। एउटा, जो औपचारिक अध्ययन कम गरेको छ अथवा गरेको छैन त्यो बेरोजगारै छैन भन्ने कुरा। अर्को कुरा, औपचारिक शिक्षा आर्जन गरेको व्यक्ति उसले कामप्रति चाहिँ अत्यन्त ठुलो सम्मान खोज्यो, त्यो सम्मान प्राप्त गर्न नसक्दाखेरि ऊ बेरोजगार हुने अवस्था आयो र ऊ विदेशसम्म पुग्यो र फेरि यहाँ उसले जे कामलाई सानो भनेको थियो त्यही काम गर्ने अवस्था आयो र फेरि ऊ विदेशमा खुसी भएन र देशै ठिक छ भनेर फर्केर आएका ती पात्रहरूलाई तपाईँले समाउँदा खास नेपालको अहिले मनोवृत्ति चाहिँ के रहेछ त? खास कामलाई लिएर विदेश जाने, नेपालमै बस्ने, बेरोजगार हुने, काम खोज्ने त्यो चक्र के रहेछ?
यो चाहिँ जस्तो म जति बेला नेपालमै सकिन्छ पुस्तक लेख्दै थिएँ, 73मा प्रकाशित भयो, यो 72 हाराहारीतिर म ती पात्रहरूसँग भेट्दै थिएँ, ती पात्रहरूका विषयमा म लेख्दै थिएँ। त्यति बेलाको त्यो सन्दर्भमा कुरा गर्नुहुन्छ भने यहाँ साँच्चै खोजेर पनि निकै कम पाउँथ्यो कि पाइन्थ्यो। जस्तो मैले यही पुस्तक लेख्ने क्रममा मैले त्यति बेला भनौँ न, अघि मैले जस्तो भाव उत्पन्न होस् भन्नका लागि मैले यो पुस्तक लेखेँ भनेर भने, मास्टर्स डिग्री गरेर कपाल काट्ने पेसा गरिरहेका पात्रहरू धुइँ धुइँ खोज्दाखेरि पनि एकदमै कम पाउँथेँ कि। मास्टर्स डिग्री गरेर चिया बेच्ने काम गरिरहेका पात्रहरू म धुइँ धुइँती खोज्थेँ, त्यति बेला निकै कम पाउँथेँ होइन। बल्ल बल्ल मास्टर्स डिग्री गरेर जो यो टेलरिङको काम गर्ने हुन्छ नि, कपडा काट्ने सिलाउने, यो काम गर्नेहरू म धुइँ धुइँती खोज्थेँ, तर निकै कम पाउँथेँ, बल्ल बल्ल पाइन्थ्यो कि त्यो हाराहारीतिर कुरा गर्नुहुन्छ भने। तर यति बेलाको जो प्रवृत्तिको कुरा गर्नुभयो नि यहाँले, यति बेला आइपुग्दाखेरि चाहिँ त्यो प्रवृत्ति धेरै हटिसकेको छ भनेको जुन कामको सम्मान गर्ने प्रवृत्ति चाहिँ बढेको छ कि त्यो लाज मान्ने प्रवृत्ति चाहिँ घटेको छ। र अहिले तपाईँ यहीँ हामी जहाँ स्टुडियोमा छौँ यहाँबाट यसो बाहिर निस्किएर जो चिया बेच्दै गरेका या तरकारी बेच्दै गरेका या कुनै होटलमा काम गर्दै गरेका या अरू केहीलाई सोध्ने हो भनेदेखि पढेका मान्छेहरूले धेरैले गरेका छन् कि त्यो प्रवृत्ति चाहिँ कामको सम्मान गर्ने प्रवृत्ति चाहिँ बढेर गएको छ।
अब त्यसमा यसको यसलाई यसरी हेरौँ न, त्यसो भए खास औपचारिक शिक्षाले कहीँ न कहीँ हामीलाई बौद्धिक आडम्बर बनाउन सिकायो, जसका कारणले गर्दा विदेशसम्म पुर्यायो, नेपालमा रहँदा बेरोजगार बनायो भने हाम्रो औपचारिक शिक्षासँग एउटा नैतिकताको कुरा, एउटा स्वीकारोक्तिसँग जोडिएको कुरा, खास समस्या चाहिँ कहाँ के कुरामा रहेछ? तपाईँले केही घोत्लिन र केलाउन भ्याउनु भएको छ?
मैले धेरै घोत्लिएको छु होइन, र मैले त ठाउँ ठाउँमा भन्ने पनि गरेको छु कि हाम्रो औपचारिक शिक्षा हुन्छ नि यो देशमा साँच्चै युवा रोजगारीको त्यो सङ्ख्या बढाउने हो भनेदेखि र साँच्चै हामी बेरोजगारी समस्याप्रति यो देशका शासकहरू साँच्चै चिन्तित हो भनेदेखि यहाँको शिक्षा क्षेत्रमा आमूल सुधार गर्न आवश्यक छ होइन। हामीले जे पढ्यौँ या हामीलाई जे पढाइयो त्यसले के दियो भनेर हामी जो जसरी घोत्लिन्छौँ बेला बेलामै, त्यसै गरी त्यो सिंहदरबारका कुर्सीमा रहनेहरूले घोत्लिन आवश्यक छ र शिक्षामा आमूल परिवर्तन आवश्यक छ। जो जीवनोपयोगी शिक्षा हामीले दिन सक्यौँ कि सकेनौँ होइन, जो व्यवहारिक शिक्षा हामीले दिन सक्यौँ कि सकेनौँ, नैतिक शिक्षा हामीले जो दिन सक्यौँ कि सकेनौँ होइन, त्यो हामीले घोत्लिन आवश्यक छ। हामी भुइँ मान्छेहरूले घोत्लिएर त हामी घोत्लिने हो, हामीले केही भन्ने हो त्यति नै हो। तर अघि भने नि सिंहदरबारका कुर्सीमा रहेकाहरू जो कति पढेका पुग्नु भयो होला, कति मैले जो राजनैतिक नेतृत्वको कुरा गरिराखेको छु, कति औपचारिक रूपमा त्यत्रो नपढेका पनि पुग्नु भयो होला, पढेकाहरू पुग्नु भएको छ या नपढेका पुग्नु भएको छ, जो जो पुग्नु भएको छ एकैछिन कम्तीमा एक घन्टा आँखा चिम्म गरेर तपाईँले यही समाजमा जो औपचारिक शिक्षा लिएका जो पात्रहरूलाई यसो सम्झिनुहोस्, उनीहरू कतिको खुसी छन् होइन। हामीले जुन शिक्षा हामीले दियौँ त्यो शिक्षाबाट रोजगारीको सृजना हुन सकेको छ कि छैन, आत्मबल त्यो विकास हुन सकेको छ कि छैन, नैतिक वान त्यो समाज हामीले विकास गर्न सकेका छौँ कि छैनौँ भनेर एकैछिन घोत्लिने हो भनेदेखि मेरो घोत्लाइले चाहिँ के भन्यो भने हामीलाई पढाउनु पर्थ्यो, यहाँको माटोमा पढाउनु पर्थ्यो होइन। जस्तो एउटा कुरा गरौँ न, जस्तो अहिले चाइनाबाट होइन ती खेलौनादेखि लिएर साना साना होइन कति सामग्रीहरू हामीले जो आयात गर्छौँ नि या अरू देशबाट जो आयात गर्छौँ नि, त्यो सामग्रीहरू बनाउनका लागि कति यहाँ कच्चा पदार्थ हामीसँग छ होइन, त्यो बनाउने या बनाउन नयाँ बनाउने या पुनर्निर्माण गर्ने या केही गर्ने ती र त्यस्तामा हामीले त्यसमा चाहिँ सिकाउने हो भनेदेखि आज भनौँ न कति राम्रो हुन्थ्यो होला।
यो देशमा एउटा बाँसबाट बनेको टुथपिकसम्म पनि हामी बाहिरैबाट ल्याउँछौँ, धनियाँ पनि बाहिरैबाट ल्याउँछौँ।
आज मास्टर्स हो नि, अब हो नि, आज शिक्षा त कस्तोसम्म भएको छ भनेदेखि मैले कहीँ कतै पढेको पनि थिएँ र यस्तो लाग्छ पनि कि मास्टर्स डिग्रीसम्म पढ्छ या पढाइन्छ, त्यो पढ्ने मान्छेलाई पनि या पढाउने मान्छेलाई पनि के मात्रै लाग्छ भने मैले जो एकाडेमिक डिग्री जो लिँदैछु त्यो लिँदाखेरि त्यो मेरो एकाडेमिक जो सर्टिफिकेट हुन्छ त्यसमा राम्रो मार्क्स देखियोस्। त्यही मार्क्सका लागि पढ्नेले पनि त्यही मार्क्सका लागि पढिराखेको हुन्छ, पढाउनेले पनि त्यही मार्क्सका लागि पढाइराखेको हुन्छ कि। तर जब उसले औपचारिक शिक्षा सक्छ त्यसपछि उसको वास्तविक जीवन त्यसपछि सुरु हुन्छ कि मान्छेको, र त्यसपछि उसले हरेक ठाउँमा उसलाई खड्किन्छ कि आज घरमा बत्तीको एउटा चिम फेर्नु पर्यो भनेदेखि त्यति बेला उसलाई खड्किन्छ कि कम्तीमा मलाई मेरो स्कुलले मेरो कलेजले यति बत्ती त्यो फिट गर्नेसम्म चाहिँ सिकाइदिएको भए कति हुन्थ्यो होला भनेर सोध्छ कि होइन।
व्यवहारिक जीवनमा जाँदा, समाजमा जाँदा हुन्छ। यो सन्दर्भमा तपाईँले भनेको कुरा त कति वाञ्छित छ भन्ने कुरा म आफै पनि कतिपय सन्दर्भमा त्यो भोगाईमा अनुभूत गरेको कुरा छ, जुन त्यति बेलाको सन्दर्भ अहिले मलाई ठ्याक्क सम्झना पनि भएको छ।
हजुर हजुर हजुर।
खैर, म अर्को प्रसङ्गतर्फ जोडिन चाहेँ। तपाईँ दुईटा पुस्तक लेख्नुभयो, उही सम्मान प्राप्त गर्नुभयो र अलि ग्याप पछाडि 81 सालको अन्तिमतिर दिए पुग्छ भन्ने पुस्तक लेख्नुभयो। यो पुस्तकमा पाठकले के पाउँछन्?
यो दिए पुग्छ पुस्तकमा आइपुग्दाखेरि चाहिँ यहाँले जो 73 पछि यो ग्यापमा भन्नुभयो झन्डै 7-8 वर्षको ग्याप रह्यो यो दिए पुग्छमा।
उता लगालग
हजुर, उता लगालग भयो, यता आइपुग्दाखेरि धेरै समय लाग्यो। हुन त मैले सम्भव छ नेपालमै सकिन्छ पुस्तक लेख्ने क्रममा पनि मैले प्रत्येक पात्रलाई भेटेँ, प्रत्येक पात्र जोसँग प्रत्यक्ष भेट्न सकिनँ उहाँहरूसँग मैले सञ्चारका अनेक साधनहरूको सहायताले मैले उहाँहरूसँग सम्पर्क गरेँ र लेखेँ। र यो दिए पुग्छ यो पुस्तकमा आइपुग्दाखेरि चाहिँ मैले एक त म यसरी हराएँ कि म पात्रहरूसँगै यसमा चाहिँ अघि एक हिसाबले भन्दाखेरि त्यो हुन्छ नि अर्थसँग सम्बन्धित, कमाउने कुरासँग सम्बन्धित पुस्तकहरू थिए। दिए पुग्छमा आइपुग्दाखेरि चाहिँ यो एक हिसाबले भन्दाखेरि परोपकारी त्यो भाव जगाउने त्यो विषय यसमा छ कि। अनि मलाई यस्तो लाग्दै गयो यो बिचमा जब ती दुईवटा पुस्तक लेखिसकेपछिको कुरा गर्दैछु कि पछिल्ला वर्षहरूमा यहाँलाई पनि अनुभूत भइरहेकै कुरा हो कि तपाईँ हामीले कति डरलाग्दा समाचारहरू पढ्नु परिरहेछ कि जस्तो एकजना नातिले हजुरआमालाई बलात्कार गर्यो रे, छोराले बाउको हत्या गर्यो रे, या बाउले छोरीलाई बलात्कृत, छोरी बलात्कृत हुनु पर्यो रे, होइन, एउटै परिवारमा यतिजनाको हत्या भयो अरे या फलान ठाउँबाट सामान यसरी चोरी भयो अरे, यी यस्ता कुराहरू हामीले धेरै सुन्नु परिरहेको छ कि।
गर्यो।
त्यो सुन्दै गर्दाखेरि मलाई लाग्यो, त्यो सुन्दै गर्दा, पढ्दै जाँदा, लेख्दै जाँदा जो समाचार हामीले पढ्ने र लेख्ने जो हाम्रो काम हो, मलाई लाग्यो कि हाम्रो समाज यति धेरै अमानवीय भइसक्यो हो। आज पनि यी यस्तै समाचार, भोलि पनि यी यस्तै समाचार दिँदा दिँदाखेरि त हाम्रो समाज यो अमानवीय प्रतिस्पर्धामा पो केन्द्रित हुन्छ कि। तिर त्यस्ता समाचार दिनुपर्छ, समाचार लुकाउनुपर्छ भनेको होइन, तर त्यो सँगै यो समाजमा केही राम्रो काम गरेका, परोपकारी काम गरेका, होइन, कोही कसैलाई साथ दिएर कोही कसैको जीवन बदलिदिएका तिर त्यस्ता पात्रहरूका विषयमा पनि लेख्न सकियो भने कम्तीमा ए त्यसले यति राम्रो काम गरेछ परोपकारी काम भने म चाहिँ किन नगर्ने भन्ने त्यो परोपकारी भावको चाहिँ प्रतिस्पर्धा होस् भनेर मैले दिए पुग्छ पुस्तक लेखेँ। यो पुस्तक लेखन किन भन्ने सन्दर्भमा यहाँले किन भनेर त सोध्नु भएको थिएन, तर मैले त्यो भनेर अब यहाँले जो अघि भन्नुभयो होइन, यसमा चाहिँ के छ, के पाउँछन् भन्ने जो यहाँको भनाइरह्यो कि यो दिए पुग्छ पुस्तक वास्तवमा परोपकारी भाव जागृत गराउन सकिन्छ कि भनेर समाजमा परोपकारी काम गरेका मान्छेहरूका विषयमा हो। र यति लामो समय चाहिँ यो बिचमा ग्याप चाहिँ किन रह्यो भनेर भन्दा म ती पात्रहरूसँग हराएँ कि वास्तवमा यो पुस्तकमा एकदमै पात्रहरूका कहाली लाग्दा कथाहरू छन्, जसका कथाहरू पढ्दै जाँदाखेरि आफैले आफूलाई सम्हाल्न सक्नुहुन्न होला अहिले पाठकहरू, कति पाठकहरूले त्यो प्रतिक्रिया दिनुभएको छ। र लेख्दै जाँदाखेरि पनि मैले यस्ता पात्रहरूको कथा लेखेँ कि जसको कथा लेख्दाखेरि म पनि त एकजना मान्छे हो नि होइन, म यति भावनामा डुबेँ कि कति पटक मैले लेख्न चाहेर पनि ती पात्रहरूका कथा थप मैले लेख्न सकिनँ।
लेख्नै सक्नु भएन।
भावनामा म त्यसरी डुबेँ। म कैयन रात उहाँहरूका कथाले म सपनीमा तर्सिएको छु होइन, उहाँहरूका कथा, उहाँहरूको जो वास्तविक कथा मैले त नजिकबाट निहालेको छु नि होइन। कैयन रात म ती वास्तविक पात्रहरूसँगै सडक गल्लीमा उहाँहरूका कथाहरू खोज्नका लागि म हिँडेको छु।
यो व्यक्तिले जीवनमा भोग्ने पीडा, असफलता र पुण्य परोपकारी कर्म बीचको साइनो चाहिँ के रहेछ त?
कति त अब असफलता भनौँ न, जुन आफूले जे सोचेको थियो त्यो नभइसकेपछि कति एकदम विरक्ति हुनुहुन्छ होइन। त्यसपछि उहाँहरूले जीवन र जगतका विषयमा सोच्नुहुन्छ या सोच्न कुनै न कुनै घटनाले उहाँहरूलाई त्यो स्थितिमा पुर्याइदिन्छ र त्यसपछि कति पुण्यको काममा पुग्नुहुन्छ। साइनो भनेको चाहिँ सफलता असफलता या जे भने पनि जो कोहीलाई पनि, जो कोहीको पनि अन्तिम लक्ष्य भनौँ न भनेको त खुसी नै हो नि, आनन्द नै हो नि। जसले जे भने पनि यो दुनियाँमा चोरले पनि खुसी हुनका लागि चोर्छ होइन, ऊ त्यो जे चोर्छ जे गर्छ त्यसबाट ऊ आनन्दित हुनका लागि उसले गरिरहेको हुन्छ नि होइन। या जो कोहीले भनौँ, जो कोहीले आफू आनन्दित हुनका लागि नै केही काम गरिराखेको हुन्छ कि जो पुण्यको साइनो यहाँले भनेर भन्नुभयो, मान्छे अन्तत जो विभिन्न परिस्थितिले उसलाई गलत कामतिर लगाउला या केही होला त्यो फरक विषय हो, तर मान्छे भन्ने चिज चाहिँ जो मानवता भन्ने चिज हो नि त्यो चाहिँ परोपकार सँगै जोडिएको हुन्छ कि मानवता भन्ने नै, मानवता भन्ने जो चिज छ होइन, जो मान्छेभित्रको मान्छे छ नि त्यो मान्छेलाई चिन्न सक्दाखेरि चाहिँ सफल होस् या असफल होस् त्यो सकभर पुण्यकै काममा जोडिन चाहन्छ क्या।
तपाईँले पुस्तकको नाम दिए पुग्छ लेख्नु भएको छ नि, भित्रको कन्टेन्ट त एउटा छ, मान्छेका भोगाईहरू लेख्नु भएको छ भने यो सरस्वती यसको टाइटल हेर्दा, नेम हेर्दा कोही व्यक्तिले कसैलाई दिएपछि पनि उसलाई पुगिरहन्छ कि थप जीवनमा चाहिँ उसलाई सहजता हुँदो रहेछ कि?
हजुर हजुर।
तपाईँले ती पात्रहरू केलाउँदा, भेट्दा, देख्दा, उनीहरूको हिजोको जीवन आजको जीवन देख्दा चाहिँ के रहेछ, खास के हुँदो रहेछ?
यो चाहिँ कतिपयलाई
यो त अझ पूर्वीय दर्शनसँग जोडेर हेर्दा पनि पुण्यात्मा भन्छौँ, मुठीदान भन्छौँ, श्रमदान भन्छौँ, हामी पश्चाताप र दान नै हो मुक्तिको बाटो भनेर भन्ने गर्छौँ भने यो त कतै न कतै फेरि पूर्वीय दर्शनको एउटा पाटोसँग पनि जोडिएको कुरा छ।
यो दिए पुग्छ भन्दै गर्दाखेरि नि, यो लेख्दै गर्दाखेरि र अझ दिए पुग्छ पुस्तक बजारमा आइसकेपछि मलाई यहाँ जस्तै सञ्चारकर्मीहरूले धेरैले सोध्नुभयो होइन, कति पाठकहरूले पनि बुझ्नुभयो, सोध्नुभयो कि दिएर पुग्छ भनेर पनि सोध्नुभयो कि होइन। तर यहाँले जो पूर्वीय दर्शनसँग जो जोड्न खोज्नुभयो ती केही सन्दर्भहरू पनि यो पुस्तकमा छन्। वास्तवमा हाम्रो संस्कार नै दिनुपर्छ भन्ने नै संस्कार हो कि दिँदा दिने दिने।
थाप्ने भन्दा दिनेबाट सुरु हो,
अनि यो पुस्तकका सन्दर्भमा भन्दाखेरि चाहिँ दिए पुग्छ भनेको कतिपयलाई के लाग्न सक्छ भने यो कोही कसैलाई पैसा दिने, धन दिने, सम्पत्ति दिने कुरा मात्रै पो हो कि भन्ने लाग्छ कि त्यही कुराहरू पो पुस्तकमा छ कि भन्ने लाग्न सक्छ। तर वास्तवमा धन सम्पत्ति दिने भनौँ न कुरा मात्रै होइन, दिने भनेको साथ दिने कुरा हो, कोही कसैलाई हात दिने कुरा हो, कोही कसैलाई उत्प्रेरणा दिने कुरा हो, कोही कसैलाई माया दिने कुरा हो, कोही कसैलाई हौसला दिने कुरा हो होइन।
माया दिने कुरा हो।
वास्तवमा त्यो दिएर पुग्छ कि यो दुनियाँमा कोही त्यस्तो छैन होला जाकि ताकि तपाईँले कोही कसैलाई साथ दिँदैमा या हात दिँदैमा या तँ सक्छस् नि, तैँले राम्रो गरिरहेछस् नि भनेर कोही कसैलाई उत्प्रेरित गर्दाखेरि कोही कसैको मन रित्तो रित्तो भएको चाहिँ यो दुनियाँमा हुँदैन होला कि होइन। कोही कसैलाई हौसला दिँदाखेरि त्यो हौसला दिने मान्छे पुरै त्यो निख्रिँदैन होला कि उसको मन रित्तो हुँदैन होला। अनि अर्को चाहिँ अब जो दिने कुरा गर्दाखेरि पनि यो दिने कुरा गर्दाखेरि हुन्छ नि, तपाईँले यो दुनियाँमा लोभीको भाँडो भरिएको कहिले देख्नु भएको छ? छैन। जतिसुकै त्यो सम्पन्नशाली आर्थिक रूपले हुन्छ नि, एकदमै हामीलाई देख्दाखेरि लाग्छ कि यो मान्छेलाई त अपुग्दो के होला र जस्तो लाग्छ, तर त्यो मान्छेलाई पुगिराखेको हुँदैन कि, होइन? भनेको त्यो लोभीको भाँडो कहिले पनि भरिँदैन कि। र दानीलाई कतै अपवादहरू हुन सक्छन् हानि भएको, दानीलाई त्यति धेरै हानि पनि हुँदैन कि। जसले दानी भनेको पैसाको मात्रै दानीको मैले कुरा गरिनँ, अहिलेका जो सन्दर्भहरू मैले जोडेँ कि वास्तवमा दिने भन्ने कुरा चाहिँ यो पुस्तकको वरिपरि रहेर कुराकानी गर्दाखेरि चाहिँ साथ, हात, माया, प्रेम, हौसला दिने कुरा हो कि। म एक दुईवटा यहाँले अनुमति दिनुहुन्छ भने म एक दुईवटा सन्दर्भहरू जोड्छु।
प्लिज प्लिज प्लिज
यो पुस्तक लेख्दै गर्दाखेरि जस्तो मैले कस्ता सन्दर्भहरू र कस्ता मान्छेलाई कसले कसरी दिँदाखेरि पुगेको छ भन्ने कुरामा अलिकति म जोडिन चाहन्छु। मैले यो पुस्तकमा अघि नै भने एकदमै कहाली लाग्दा पात्रहरूका कहाली लाग्दा कथाहरू मैले प्रस्तुत गरेको छु र उहाँहरूको जीवन कोही कसैले बदल्नु भएको छ कि, जस्तो मानसिक सन्तुलन गुमाएर सडकमा पुगेका ती र त्यस्ता थुप्रै व्यक्तिहरू जसलाई कोही कसैले त्यो सडकबाट उद्धार गरेर केही दिन आश्रय दिँदाखेरि, केही दिन औषधोपचार गर्दाखेरि उहाँहरूको जीवन बदलिएको छ, हैन? आज म सम्झिन्छु, केही वर्ष अगाडि बालुवाटारको एउटा सडकमा, सडक किनारामा अर्धनग्न अवस्थामा रहेर आफ्नो घाँटीको त्यो घाँटी माडेर त्यसको जो मैल आउँछ त्यो मैलको लुडो आफ्नो मुखमा हाल्दै एकैछिनमा क्या स्वाद मानेर जिब्रो पड्काउँदै गरेकी, एकैछिनमा छेछेर दूर दूर गर्दै गरेकी एकजना दिदीको कथा छ कि उहाँलाई मान्छेहरूले यसो हेर्थे, जान्थे, कतिका लागि जो दिदीको मैले कुरा गरेँ कि रमिताको एउटा पात्र बन्नुभएको थियो, हँसी मजाकको एउटा पात्र बन्नुभएको थियो, तर कोही कसैले उहाँलाई जुन साथ दिनुभयो, हात दिनुभयो, त्यहाँबाट उद्धार गर्नुभयो, त्यसपछि उहाँको त्यो जीवन बदलियो। र ती दिदी जसको मैले कुरा गरेँ कि उहाँ अहिले त्यो अवस्थामा भएको पात्र आज कुनै आश्रममा उहाँले उहाँ जस्तै जीवन कुनै बेला व्यतीत गरिरहेका धेरै बुबा आमा दाजुभाइ दिदीबहिनीहरूको सेवा गरेर बसिरहनु भएको छ।
उद्धार गरिरहनु भएको
दिएर पुग्यो नि, होइन?
पनि जीवनमा यो कृतज्ञता, आभार, प्रेम, सम्मान, कसैलाई दिने सद्भाव, सदाचार, साथ, हौसला भन्ने चाहिँ के रहेछ खास?
त्यो भनेकै वास्तवमा मान्छे हो भन्छु म, मानवता भनेकै त्यही हो कि।
त्यसो भए समाज अहिले कति मानवताले भरिएको, मान्छेले भरिएको छ समाज र सहर छ त?
अहिलेको समाज भनौँ न यहाँ मानवता नै छैन भनेर त्यसरी पनि म भन्दैन। मानवता भएका थुप्रै पात्रहरू, मान्छेभित्र मान्छे भएका थुप्रै पात्रहरू यो समाजमा हुनुहुन्छ, जसलाई मैले देखेँ, भेटेँ र उहाँहरूका विषयमा लेखेँ, होइन? तर यहाँले भनेको जस्तो केही चाहिँ के छ भन्नु होला भनेदेखि त्यो मानवता कता कता अघि नै मैले जो उदाहरणहरू दिएँ नि, हामीले कस्ता डरलाग्दा समाचारहरू पढ्नुपर्छ भनेर जो भने, त्यो त्यस्ता समाचारहरू पढ्दै जाँदाखेरि, हेर्दै जाँदा हामीले मात्रै होइन के जो पाठकले, जो यो समाजमा हुन्छ नि, तपाईँ हामी सञ्चारकर्मीहरूका जो पाठक या दर्शक श्रोता जो हुनुहुन्छ, उहाँहरूले पनि ओहो लाग्छ यो समाजमा साँच्चैका मान्छेहरू छैनन् कि क्या हो जस्तो लाग्छ कि। तर म पुस्तकमै फेरि फर्केँ कि दिए पुग्छमै मैले ती विभिन्न सन्दर्भहरू उल्लेख गर्दै गर्दाखेरि, जस्तो दिए पुग्छ पुस्तकमै मैले थुप्रै जो कथाहरू लेखेको छु, वास्तविक कथाहरू नै हो। मैले वास्तविक, यहाँ कुनै पनि काल्पनिक छैन, पात्रहरूले भनेअनुसारका वास्तविक कथाहरू छन्। जस्तो HIV सङ्क्रमित एकजना महिलाको कथा यो पुस्तकमा लेखेको छु, प्रतिनिधि कथाका रूपमा मैले भने कि आजभन्दा केही वर्ष अगाडिसम्म HIV सङ्क्रमितलाई यो समाजले हेर्ने दृष्टि यसो सोच्नुहोस् त कस्तो थियो। उहाँले जहाँ टेक्यो त्यहाँ एचआइभीका सङ्क्रमण, त्यो कीटाणुहरू त्यहाँ बग्रेल्ती छन् जस्तो गरी यो समाजले हेर्थ्यो कि होइन। उहाँले बसेको ठाउँ, उहाँले हिँडेको ठाउँ, हरेक ठाउँमा त्यसरी हेरिन्थ्यो कि। र यस्तो अवस्थामा उहाँ पुग्नु भएको छ कि यो जीवन त केही होइन, अब म सुसाइड गर्छु भनेर पुगेको एकजना महिलाको जो मैले कुरा गरेँ, उहाँ लगायतका अरू थुप्रै पात्रहरू हुनुहुन्छ जसको असाध्यै कहाली लाग्दा कथाहरू छन्, तर उहाँलाई कोही कसैले दिएको साथले आज उहाँ HIV सङ्क्रमितहरू थुप्रैको त्यो भनौँ न हौसला दिने उहाँहरूलाई त्यो काम गरिरहनु भएको छ, HIV सङ्क्रमितको क्षेत्रमा काम गरिराख्नु भएको छ। मान्छेको जीवन हो कि कसलाई कति बेला के आइपर्छ कसलाई के थाहा र। अहिले तपाईँ र म यसरी स्टुडियोमा बसेर कुराकानी गरिरहेछौँ होइन। अब अहिले स्टुडियोमा बस्दा बस्दैको अब एकैछिनपछिको त्यो समय या तपाईँ हामी स्टुडियोबाट निस्किसकेपछिको समय या अबका केही दिनको हामी त्यो कल्पनै गर्न सक्दैनौँ नि, के होला त हाम्रो जीवनमा थाहै हुँदैन।
अब
मैले जोड्न खोजेको चाहिँ जस्तो एकजना पात्रको भनिहालेँ कि एकजना पात्रको यस्तो कथा छ, मैले त्यो पुस्तकभित्र को कुरा गरिराखेको छु कि सबै ठिकठाक चलिरहेको थियो कि एकदमै राम्रो व्यवसायी हुनुहुन्थ्यो, पैसाको कुनै अभाव थिएन, सब गजबले अगाडि बढिरहेको थियो होइन। छोरा छोरी, घर गाडी, त्यो सामाजिक प्रतिष्ठा केहीको पनि अभाव थिएन। उहाँको एकजना छोरा अमेरिकामा जानुभएको थियो, अर्को एकजना छोरा नेपालमा हुनुहुन्थ्यो होइन। यहीँ त्रिपुरेश्वर होइन तिलगङ्गामा एक साँझ उहाँको छोरा, एकजना छोराको बाइक एक्सिडेन्ट भएर डेथ भयो होइन। आफ्नो छोरा गुमाउँदाको त्यो पीडा यसो कल्पना गर्नुहोस्। उहाँ यस्तो अवस्थामा पुग्नु भयो, तैपनि उहाँ उठ्न खोज्नु भयो कि उहाँले केही व्यवसाय गरिरहनु भएको थियो, त्यो व्यवसाय अगाडि बढाइ नै रहनु भएको थियो। त्यसपछि उहाँको अर्को एकजना छोरा जो अमेरिकामा हुनुहुन्थ्यो, अर्को छोराको पनि अमेरिकामा कार एक्सिडेन्ट भएर उहाँको त्यहीँ डेथ भएको छ। आफ्नो भएका दुई छोरा गुमाइसकेपछि उहाँको त्यो मनमा यस्तो आपराधिक सोच आउँछ, ताकि आएको त्यो आपराधिक सोच यदि कार्यान्वयन हुन्थ्यो भने आज हामीले यो देशका थुप्रै चेपाङ बालबालिकाहरूको जुन प्रकारको भविष्य या वर्तमान हामीले देखिरहेछौँ त्यति हामीले देख्न पाउँदैनथ्यौँ होला कि। तर कोही कसैले उहाँलाई दिएको सानो साथले, सानो हातले गर्दा उहाँले जो आपराधिक सोच त्याग दिनुभयो भनेको उहाँको आपराधिक सोच के थियो भने म पनि मर्छु, मेरो परिवार नै बाँकी रहेको पनि म त्रिशुलीमा गाडीमा लिएर घुम्न जाने बहानामा लगेर त्रिशुलीमा म बगाइदिन्छु आफूसहित भन्ने उहाँको सोच थियो। तर त्यो बिचमा आएको एउटा कुनै घटना या कोही कसैले दिएको साथले गर्दा उहाँ त्यहाँबाट ब्याक हुनुभएको छ र आज अघि मैले भने नि थुप्रै चेपाङ बालबालिकाहरूको अभिभावक बन्नुभएको छ। चेपाङको मात्रै होइन, थुप्रै ठाउँमा उहाँले धेरै पुण्यको काम गर्नुभएको छ, परोपकारी कामहरू गर्नुभएको छ। मैले सन्दर्भ जोडेँ, यहाँले के सोध्न खोजिरहनु भएको थियो? मैले हजुर
ठिक छ, म पनि तपाईँले उठान गर्नुभएका ती पात्र प्रवृत्तिले बडा भावुक पनि भएर म सुन्दै थिएँ। अन्तिममा एउटा प्रश्नबाट म संवादलाई बिट मारेँ। तपाईँ यस्तो समयमा पत्रकारिता गर्दै हुनुहुन्थ्यो पुस्तक लेख्नु पूर्व।
हजुर,
नेपालमा देश सशस्त्र युद्धमा थियो, शान्ति प्रक्रियामा थियो, political hard hitting issue headline बन्थे, द्वन्द्वका घाउहरू अझै निको भइसकेको थिएनन्, आला नै थिए, दुःख थियो, पीडा थियो, डर थियो, सब कुरा समस्या थियो। तर सञ्चार माध्यममा हार्ड हिटिङ पोलिटिकल इस्युले सबैभन्दा ठुलो स्पेस पाउँथ्यो। त्यो अवस्थामा तपाईँले भावना के हो, प्रेम के हो, साथ के हो भन्ने जनराका पुस्तक लेख्न सुरुवात गर्नुभयो र सम्भव छ एकतारमा लेखेर आजको दिनमा आइपुग्दा तपाईँ त्यो पुस्तक लेख्नु पूर्वको तपाईँ र पुस्तक लेख्न सुरु गरिसके पछाडिको तपाईँमा के अन्तर छ?
म आफैमा भएको अन्तरका विषयमा कुरा गर्दाखेरि चाहिँ मलाई अझ आत्मविश्वास अझ बढेर गएको छ। मैले धेरै पात्रहरूका विषयमा जो मैले हेरेँ, अघि भने नि केही सफल भएका पात्रहरू होइन या दिएर जसलाई पुगिरहेछ ती सबै पात्रहरूलाई हेर्दै गर्दा पढ्दै गर्दा मैले धेरै पुस्तकहरू पढेँ जस्तो लाग्छ कि भनेको मैले त्यो भौतिक पुस्तकहरूको कुरा गरिनँ कि यो समाजका धेरै पात्र, एकजना व्यक्ति पढ्नु भनेको धेरै पुस्तक पढ्नु हो। मैले त्यस्ता धेरै पुस्तकहरू पढेँ, धेरै पात्र जो वास्तविक पात्रलाई नजिकबाट निहाल्ने अवसर पाएँ। त्यसबाट ममा जो फरकपनको यहाँले कुरा गर्नुभयो, आत्मविश्वास अझ बढेर गएको छ, मेरै आफ्नै कुरा गर्नुहुन्छ भने।
भनेको
र अर्को चाहिँ मेरो सोच्ने शैली पनि परिवर्तन भएको छ, जसरी सोच्थेँ नि त्यो परिवर्तन भएको छ। आज सम्भव छ नेपालमै सकिन्छदेखि दिए पुग्छसम्म आइपुग्दा अनि पाठकहरूको जो प्रतिक्रिया मैले प्राप्त गरिरहेको छु त्यो हेर्दै गर्दाखेरि चाहिँ मेरो सोच्ने शैली पनि परिवर्तन भएको छ। र एक ढङ्गले भन्दा म त्यो पुस्तक लेखन पूर्व एकदमै रित्तो रित्तो जस्तो अनुभूत हुन्थ्यो, यति बेला चाहिँ एकदम आनन्दको अनुभूति भइरहेछ। किन पनि आनन्दको अनुभूति भइरहेछ भने मैले यस्ता पाठकहरूको प्रतिक्रिया पाएँ, सम्भव छ नेपालमै सकिन्छ पुस्तक पछि कि अहिले आफैले आफ्नो बखान गरे जस्तो होला, त्यो यहाँहरूले या कति पाठकहरूले नै भन्नु होला, सामाजिक सञ्जालमा उहाँहरूले लेखिरहनु भएको छ, म फलानु देशमा यस्तो काम गरिरहेको थिएँ, तपाईँको यो पुस्तक पढिसकेपछि म नेपाल फर्किएर यो काम गरिरहेको छु भनेर सामाजिक सञ्जालमा नै लेखेर होइन जो राख्ने त्यस्ता धेरै पाठकहरू मैले भेटेको छु।
राखिराखेको
र अहिले पछिल्लो दिए पुग्छ यो पुस्तक पढिसकेपछि कति अलि यो दिए पुग्छ चाहिँ अलि यो भनौँ न भावनासँग अलि ज्यादा त्यो केन्द्रित छ होइन। त्यो भएर कति पाठकहरू जसले पुस्तक पढेर मलाई रुँदै फोन गर्नुभएको छ, भिडियो कल गर्नुभएको छ। हुन त उहाँहरूको रुवाईबाट म भरिएको होइन कि, तर मैले जे लेखेँ नि त्यसले उहाँहरूलाई छोयो र कतिपयले भन्नुभएको छ कि साँच्चै दिए पुग्छ सर, हामी तपाईँले जहाँ जहाँ जस्ता जस्ता पात्रहरूका विषयमा लेख्नु भएको छ हाम्रो सोच्ने शैली पनि परिवर्तन भएको छ, मान्छेलाई केहीले पनि पुग्दो रहेनछ भनेर भन्नुभएको छ। र उहाँहरूले भनेको ती कुराहरू सबै हेर्दाखेरि चाहिँ, सबै सुन्दा सबै पढ्दा चाहिँ मलाई के लाग्छ भने त्यति बेलाको म र यति बेलाको ममा म आफै कसरी परिवर्तन भएको छु भने मैले अझ लेख्नुपर्छ होइन। त्यति बेला म रित्तो थिएँ, अहिले म भरिएको छु। के अर्थमा भरिएँ भने मैले पाठकहरूको जो माया पाएको छु, जो हौसला पाएको छु, जो प्रेरणा म आफैले पाएको छु, त्यस कुराले गर्दा चाहिँ मलाई अझ लेख्नका लागि प्रेरित गरिरहेको छ। र अन्तिममा मैले भने कि पत्रकारिताका क्रममा यो पत्रकारिता मेरो रहरको पेसा हो, तर लेखन अझ ठुलो रहर भइदिएको छ कि मेरो, अझै लेख्नुपर्छ भन्ने लागिरहेछ।
भनेको अब अन्तिममा तपाईँको यो 3 पुस्तक लेखनको सिलसिलामा निस्केको निष्कर्ष भनेको समाजमा व्यक्तिका दुःख छन्, कष्ट छन्, पीडा छन्, भयावहको अवस्था छ, तथापि कसैलाई साथ जरुरी छ, प्रेरणा जरुरी छ। कसैले कसैलाई साथ दिँदा र मनोबल उसको हुर्काइदिँदा समाज बाँच्छ, व्यक्ति बाँच्छ, भावना बाँच्छ र सिङ्गो समाज राष्ट्र बाँच्छ भन्ने तपाईँको निष्कर्ष हो।
एकदमै। जस्तो दिने कुराको कुरा गरौँ या अरू कुरा गरौँ, कोहीसँग धन होला कि तर कोहीसँग बुद्धि होला कि, कोहीसँग बुद्धि होला तर धन नहोला कि, त्यसको संयोजन हुने हो भनेदेखि पुग्छ नि होइन।
त्यही देऊ,
सबै मान्छे
बाँड्न, साट्न, दिन र लिन समाजमा जरुरी छ।
लिन जरुरी छ र त्यति गर्ने हो भनेदेखि एकले अर्कालाई साथ हात दिने र सकारात्मक सोच चाहिँ त्यो प्रवाहित गरिरहने हो भनेदेखि साँच्चै सम्भव छ, नेपालमै सकिन्छ र दिए पनि पुग्छ, दिए पुग्छ।
हस्, तपाईँले लेख्नुभएको परोपकार भावना र उत्प्रेरणासँग जोडिएका पुस्तकहरूको बारेमा हामीले पनि केही जान्ने मौका पायौँ। आम हाम्रा दर्शकहरूले पनि यसलाई सुन्ने, बुझ्ने, भोग्ने मौका पाउनुभयो। तपाईँ सहभागी भइदिनु भयो, आफ्नो विचार प्रकट गरिदिनु भयो, म आभार व्यक्त गर्छु।
यहाँप्रति धेरै आभारी छु। यहाँले यहाँको लोकप्रिय कार्यक्रम जहाँ मलाई स्थान दिनुभयो, मेरा कुरा राख्ने अवसर दिनुभयो, त्यसका लागि यहाँलाई र अहिलेसम्म हामीलाई जसले हेर्नुभयो यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। नमस्कार।
धन्यवाद, नमस्कार। दर्शकवृन्द, आजको लागि निर्धारित समय सकियो। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।